र यहाँ हेर्नु होला, यो तल्लो घर देखाउनु, यो तल्लो घर अनि यहाँ माथिल्लो घर, यहाँ हेर्नुहोस्, यहाँ माथिल्लो घर है। यी तलतिर मासतिरको चाहिँ तल्लो घरको करिब 60 वर्ष पुगेका वृद्ध बुवा होइन, बमबहादुर तामाङले चाहिँ माथिल्लो घरको चाहिँ बुहारी पर्ने होइन, साइनो त अब नलाग्ने तैपनि अब बुहारी भनेर सम्बोधन गर्नुहुँदो रहेछ। उहाँहरू बास सबैभन्दा नजिक बसोबास गर्नुभएको पहाडको ठाउँमा एकदमै उहाँहरू चाहिँ अहिले के भइदियो भने दुईजना फरार छन् भने यहाँ हेर्नुहोस्, आमा एक्लै छ उहाँ होइन, अनि माथिल्लो घरको यहाँ बुवा हुनुहुन्छ, उहाँ पनि एक्लै हुनुहुन्छ। दर्शकवृन्द, हामीले फलो गरिरहेको विषयवस्तु हो भोजपुर जिल्लाको भोजपुर नगरपालिका वार्ड नम्बर 10 भैँसी पङ्खा भन्ने ठाउँको। र अनि तपाईँको श्रीमानले चाहिँ कति जति पैसा लिएर गयो भन्नुभयो आमा?
मेरो विचारमा 23 लाख जति चाहिँ बोक्नुपर्ने, यहाँ घरकै चाहिँ त्यति हुनुपर्ने।
अलिक नजिक आउनु ल अब चाहिँ। कति? 23 लाख?
हजुर।
23 लाख पैसा चाहिँ कहाँबाट ल्याउनु भएको थियो त्यत्रो चाहिँ?
होइन, बेचबिखन थुप्रै थियो घरमा पनि, घरको नै आलु बेचेको, वस्तु भाउ टाकटुक बेचेको, भैँसी बेच्यो, गोरुली बेच्यो, कहाँ लाग्यो लाग्यो।
के के बेच्नुभयो? अनि त्यो पैसा चाहिँ कहाँ लग्यो?
अनि कहाँ लाग्यो भनेर सोधखोज गर्दाखेरि तँलाई मासु भात खुवायो भन्थ्यो। अलैँची पनि ठेकी हिँड्नेको थुप्रै थियो, लकडी कति हो कति हो, चिरेटो थुप्रै थियो।
ए अलैँची पनि? ए ए
अनि घरकै चाहिँ पनि अथवा त्यसको पाखाको कति भयो, घरको चाहिँ 22-23 लाखभन्दा अझ उकालो जानुपर्ने
ए
छोराहरू पनि पठाइरहन्थ्यो नि त।
थियो।
ए छोराहरू पनि पठाइरहन्थ्यो?
छोराहरू विदेश छन्, अनि छोराहरूले पठाउने लकडी ठेकदार अनि चिराइतो अलैँची ठुलै व्यापारी मान्छे हो।
अँ अँ
10 लाख म पार्टनर गर्दा 10 लाख त मैले दिएको उसलाई।
अनि त्यो
ए तपाईँले के को पार्टनर?
10 लाख दुईजना हामी पार्टनर थियौँ यो लकडी काठ काम गर्दाखेरि।
अँ
पहिले अलैँचीको पनि हो नि,
अनि अलैँचीको पनि हो, अलैँचीको त पहिल्यै सकिरहेको थियो, के गरेको थियो पहिलाको पैसा देखिनँ मैले होइन।
हजुर हजुर,
अहिले पछाडि लास्टमा 2 वर्ष अगाडि मसँग पार्टनरी थियो, पार्टनर हुँदा 10 लाख रुपियाँ फाइदा उसले लगेर गएको हो मसँग छिटेको फाइदा 10-10 लाख 20 लाख कमाएको थियौँ दुईजनाले, अनि 10 लाख लगेर त्यो उसले लगेको त्यो ब्याङ्कमा थियो।
10 लाख फाइदा। अनि अँ त्यो पैसा कहाँ, त्यो पैसा अनि तपाईँलाई देखाएन?
खोइ मैले त कालो थियो रातो थियो, मैले त देखेन।
अनि 22-23 लाख भनेको कुरो ठिकै हो,
अनि
अँ
22-23 लाख भनेको कुरो ठिक हो, किन 10 लाख मबाट लगेको ब्याङ्कमा थियो, ब्याङ्कबाट 21-22 लाख निकालेको ठाउँहरू पनि हामीले पत्ता लगाएको छौँ, ब्याङ्कमा राखेको छ
उसले उसको ब्याङ्क थियो होला नि, खाता थियो न।
21 लाख त
ए त्यो पैसा अहिले निकालेको यहाँदेखि भागिसकेपछि चाहिँ?
21 लाख निकालेर लगेको। होइन, भागिसकेन, भाग्नुभन्दा अगाडि निकालेको, 2-3 दिन अगाडि,
ए अँ
एनआइसी राखेको रहेछ 21 लाख।
2-3 दिन अगाडि निकालेको।
ती काम ब्याङ्कमा काम गर्नेले पनि भन्यो 21 लाख त निकाल्यो यो मान्छेले, किन यत्रो पैसा निकाल्यो भनेर भनेको।
ओ भनेपछि सुन्नु न, उनीहरूको यहाँबाट भाग्नुभन्दा अगाडि योजनै रहेछ भन्ने बुझ्यो,
हजुर हजुर हजुर,
योजना हो एकदम एकदम।
हो किन भन्नु त?
त्यो रहेछ। हजुर हजुर हजुर
अगाडि नै पैसा, अगाडि नै पैसा उसले पनि निकाल्नु, तपाईँले पनि, तपाईँको श्रीमतीले पनि यताबाट चाहिँ त्यो सुनहरू सबै लिएर जानु होइन।
हजुर जानु। हजुर हो,
अरू 4-5 लाख पैसा चाहिँ केमा राख्नु भएको थियो? ब्याङ्कमै थियो?
होइन घरमै घडेरी बेचेको थियो।
घरमै थियो। हजुर, त्यो भर्खरै उ गरेर ल्याएको थियो, बेचेको थियो।
अँ घरमै लुकाउनु भएको थियो?
अनि त्यो अरू हजुर 1-1.5 लाख रुपियाँ घरमै थियो।
छोरा विदेश जाने भन्दा घरमै राखेको थियो, घरमै राखेको थियो।
घरमै राखेको थियो। हजुरको घर चाहिँ कहाँ आमा?
उ त्यो तल्लो घर, यहाँ तल्लो घर, तल्लो घर।
यहाँदेखि तल्लो घर?
ऊ बुढीलाई कुटेको कुटेको गर्छ होइन उसले।
अँ अँ
अनि एक दिन चाहिँ पानीमा मुन्टो डुबाइराखेको रहेछ। म आउँदाखेरि के भयो भन्दाखेरि बनबाबु तामाङले के भयो भन्दाखेरि मलाई कुटेर यस्तो पारो भन्दै अनि भन्नुभयो।
त्यो बमबहादुर तामाङले? अँ
अनि मैले उसलाई उठाइवरी अनि तल आमासम्म पनि दिएको थियौँ। हामी आमासम्म छौँ 22-24 जना होइन, आमासम्म उसलाई दिएको थियो, आमासम्म दिएको थियो।
अँ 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 ढुट्टो दिनु नि त्यतिखेर।
भागेर आउँदै आएन घरमा, 2 दिनसम्म कता गयो कता गयो होइन।
ए अँ अँ
अनि त्यहाँदेखि त्यत्तिकै भागेको भागै गरो भनेर भन, यो बुढी मान्छेलाई कतिपल्ट कुटेर यहाँ कपाल डढाइदिएर हाम्रै घर रुँदै रुँदै गएको थियो मेरो
ए
छैन, मलाई थाहा छ, पालाको पनि छैन।
जेठा छोरालाई हामीले। अनि
पलाएकै छैन ऊ, पलाएकै छैन रहेछ ऊ अझै।
बमबहादुर तामाङलाई हामीले के भन्यौँ भने नि, यस्तो नगर्नुहोस्, यो बुढी मान्छेलाई किन कुट्नुहुन्छ, यसलाई मार्छु भन्नु उसले होइन।
अँ अँ
मारेर त ऊ त मर्छ, तपाईँलाई पनि लगेर त तपाईँ पनि बाँच्न पाउनुहुन्न, तर हामी गाउँघर बाँधेर जानुपर्छ भाइ।
अँ ऊ त झन् अझै नर्क जस्तो जिन्दगी जिउनुपर्छ।
भाइ यस्तो न काम नगर्नुहोस् तपाईँ भन्नु, हामीले कति सम्झाउनु, यसलाई म मारेरै छाड्छु भनेर भन्ने होइन। त्यस्तो किसिमको थियो ऊ मान्छे चाहिँ, त्यस्तो किसिमको हो होइन।
अँ अँ
कतिचोटि कुटेको, बुढीलाई कति पीडा दिएको चाहिँ हामी गाउँघरलाई पनि थाहा छ बाबु। मेरो त्यही तल्लो घर हो, अहिले पनि बिमारी छ यो बुढी मान्छे, उसको छोरा कान्छा विदेशमा छ, जेठा छोरा माइला छोरा तल छ, जेठी बुहारी उहाँ कोरिया गएको छ, छोरीहरू उतै छ होइन।
ए
उसको छोराछोरी कति 8 9 9जना हो कि 8जना 7जना चाहिँ छँदैछ जीवितै होइन।
7 जना हो, 4 भाइ 3 बहिनी हो।
अँ
एउटा छोरा उतैतिर छ। अनि यो बुढी मान्छेलाई त्यस्तो बिजोग पारेको, कुट्न चाहिँ कति कुटेको, हामी त्यसलाई ल्याएको छ भने जिल्लैमा गएर पनि तैँले यो काम गरेको हो कि होइन भनेर चाहिँ भन्न सक्छौँ है हामी पनि।
त्यसलाई भन्नुभन्दा नि त्यसलाई त समाएर राम धुलाई पो दिनुपर्ने टाइपको मान्छे रहेछ त।
त्यस्तो थियो, के गर्नु र, अब त्यस्तो भएर पनि भएन होइन। तर यसरी हिंसा अरे खान्छ अरे भनेको चाहिँ हामीले धेरै ठाउँमा सुनेको थियौँ। अब यस्तो नि त अहिले कानुन बेग्लै भयो होइन।
अँ हजुर हजुर
अब मोबाइलमा खिचेर लानुपर्छ अरे भन्थे, हामी अब बुढाबुढी मान्छे सानो मोबाइल बोक्ने होइन।
हजुर हजुर।
अब यस्तो अरे अघिको जमाना चाहिँ हामीले त्यस्तो कति पत्तो लाएर लगेको पनि भचुरमा होइन, लगी पनि सकेका थियौँ पहिला पहिला चाहिँ।
अँ अँ
अहिले कानुन बेग्लै आयो होइन। अब त्यसै त हामीले लान सकिएन उनीहरूलाई होइन। जेसुकै होस् अब होस् न त भन्यौँ, हामीले छोडिदिउँ, अब त्यस्तै हो नि भन्यौँ, चुप लाग्थ्यौँ। अब बुढी मान्छेले पनि यस्तो मेरो बुढा भनेर बिचरा बाहिर भनेर पनि हिँडेर मारिहाल्छ त, अब नभन्दाखेरि त कस्तो गर्छ भन्नु भने त मारिसक्छ बुढीलाई त उहिले जान अनि।
ठिकै छ है। म यहाँ जस्तो हजुरलाई सोधेँ, तपाईँको त अब पार्टनर पनि रहेछ होइन, अनि पार्टनरमा त कुरा हुन्थ्यो होला नि त, के हो यताउति त्यस्तो चाहिँ केही भनेको थिएन?
हजुर पार्टनर त्यस्तो कहाँ पार्टनरमा त्यस्तो कुरा गर्ने। अब कहिले फोन यताबाट गर्दा चाहिँ भनौँ न अहिले बुझ्दा चाहिँ अब म फोन गरेको पछाडि बसिहाल्ने, अब के गर्ने के त्यस्तो हुन्थेन के फोनमा कहिल्यै पनि हुन्थेन, त्यस्तो त कुरै गर्थेन। म गाली गर्थेँ फोनमा, उनीहरू कुरा गर्थ्यो तर ऊ पछि बस्ने कि पछाडि बसेर फोनमा बोल्ने थियो, बोल्थ्यो।
होइन, उनीहरू फोनमा कुरा गर्थ्यो होला नि त।
2 वर्ष त हामीले पार्टनर यही बोल्दछ नि।
अनि कोसँग बोल्थ्यो? यहीँ बुहारीसँग?
अब उसको जसलाई
थाहा भएन हामीलाई, थाहा भएन।
थाहा भएन।
जसलाई लग उनीसँग सँगै गर्नु पऱ्यो नि अहिले त होइन।
ए अँ, जस
अहिले जसले लिएर गयो भने सँगै गर्नु पऱ्यो,
अनि
तपाईँ सँगै पार्टनर, उसको फोन आयो भने तपाईँले अगाडि हिँडेर ऊ पछाडि हुने
हजुर,
पछाडि हुने बोल्ने हो, त्यस्तै हो त्यस्तै
अनि बोल्ने दिमाग।
अनि छुट्ने कारण पनि हजुर त्यही कारण परेछ। यहाँ अब जेठाजु हामी त हाम्रो त नाता यहाँ पनि होइन।
हो।
अँ अँ
अनि त्यहाँदेखि पार्टनर हुनुहुन्थ्यो, अनि पार्टनर गर्दा गर्दै सँगै अलैँचीको नि पार्टनर गरेको पहिले, त्यहाँबाट लक्कडीको पार्टनर
अँ
उहाँ
गर्नुभयो दुईजनाले।
अँ
अनि त्यहाँदेखि त्यति गरेर पनि सँगसँगै सँगसँगै थियो।
हुँदादेखिको पार्टनर गरेको हामीले।
अनि यतातिर उनीहरूको लसपस भएछ होइन, अब त्यस्तै भयो होला। अनि त्यहाँदेखि मेरो बुढोसँग चाहिँ पार्टनर छुटेको, अनि
अँ
छुटेको कारण के रहेछ भने नि उनीहरू भेटघाट भएन छ क्या, जहाँ भेट्न पाएन छ र नि मसँग छुटेको।
बाँधेर बाँध्नु खोजेर हरेक गरे उनीहरू भेट्नु पाएन। अनि नपाएपछि मेरो बुढोसँग छुटेको हो पार्टनर।
त्यस्तो गरेको नि 10 लाख पैसा मबाट पाएको थियो भन्दा पहिला 1 लाख 1.5 लाख बाँडिरहेको थियौँ होइन, त्यो पैसा पनि थियो।
अँ
अनि लास्टमा छुट्टिने बेलामा 10 लाख उसले 20 लाख नाफा हामीसँग रहेछ, अनि 10 लाख उसले लगेर अनि उसले फेरि आफै गर्दै थियो, ठेक्का गर्दै थियो।
अँ
छोराले विदेशबाट पठायो, छोराले 1,20,000 कति महिना खान्थ्यो अरे होइन, महिना पछि 1 लाख पठाउँदाखेरि 20-25 लाख नानीले भने उहाँले भनेको पैसा लगेको नि हो क्या।
अँ
हो त्यो त हो,
छोराले त्यत्रो त्यत्रो पैसा पठाइदिएको कान्छा छोराले।
कान्छा छोराले, कान्छा छोराले।
अनि आमा सुन्नु न, अनि छोरालाई तपाईँले भन्नु भएन बाउले त यस्तो यस्तो गर्छ, यो गर्छ, यस्तो छ बाउ भनेर भन्नु भएन?
18 लाख पठाएको कान्छा छोराले। खोइ त्यस्तो मारिहाल्ने त।
भन्यो भने पर मारिहाल्थ्यो होला नि, किन भन्नु र अब त्यो
अनि कुटेर ढुटो सोध्नु नि, यहाँ पक्रेर खुकुरी तरेको हो कि होइन?
ए तपाईँलाई खुकुरीले कहाँबाट काट्नु खोजेको र अस्ति? अँ
यो भाइले खोसाएको, यो भाइले।
अँ, अनि को आएर बचायो? ए तपाईँ आउनु भएको थियो?
म यहाँ निक्लेर भाइ मलाई मार्यो कि मार्यो भन्यो।
ए अँ अँ
अनि त्यो भाइ यो भाइ झरेर खुकुरी खोसाइदियो।
अँ
मैले कसो गर्दाखेरि म भाग्नु पाएर यो डिलमा आएर ग्वार कि ग्वार भनेको यस्तो त्यहीँ बसेको हो।
अनि त्यो त्यतिखेर कहाँ गएको त्यो मान्छे? अँ, अनि सबै भेला भएर दिनु नि त्यतिखेर दनक।
कसैलाई टेर्दैन थियो,
अनि यो बुढीले पनि कति खोसायो कति ग्वार गऱ्यो गऱ्यो मलाई त कति गरेको गरेको।
कति गरेको कति गरेको त्यस्तो खालको थियो।
अँ आमा, अनि त्यस्तो त्यो खुकुरी खोसाएर, त्यही खुकुरी खोसाएर दिनु नि तिनीहरू उसलाई
त्यस्तो
अब गाउँघरको मान्छे त्यस्तो गर्दैन होला।
चाहिँ।
अब यो के हो, रक्सी खाएर त्यस्तो बदमासी गरेर चाहिँ हिँड्दैन थियो होइन।
अँ,
बाहिर फेरको मान्छेलाई चाहिँ त्यस्तो उस्तो नभन्ने, तर छोरी मान्छेसित चाहिँ त्यो कस्तो हो कस्तो रहेछ भनौँ न अब होइन। अब के जान्नु अब, मोहनी होला दन्ते मोहनी भन्छ, त्यस्तै नि हो रहेछ क्यार।
मोहनीवाला हो कि क्या हो?
यो भाइ सिधा सोझो सबै, यो भाइले व्यवहार टाकटुकै त्यही बुढीको हातमा एकदाना कुखुरा पनि त्यही उसकै बुढीले बेचेर व्यवहार गर्छ।
अँ,
यो भाइ चारना पैसा राख्दैन थियो
अनि यता
मेरो
इमान्दारी मान्छे।
यता
पनि त्यस्तै हो।
यो बुढी मान्छे पनि उसैले
तपाईँको चाहिँ
म त
गर्छ, बुढैले आलु पनि बुढैले कुखुरा पनि
बुढाले गर्ने।
उसको हातदेखि चोएको त खानुपर्ने मैले।
बुढैले सबै। ऊ चाहिँ जोर जोर औँठी लाएर हिँड्छ, बुढीलाई चाहिँ एउटा फुलीसम्म नाकामा दिने हिँड्छ। यो त उसको छोराले दिएको सुनचाँदी।
छोराले नाका मुन्द्रे मेरो प्लाक प्लुत केही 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 एक
ए
बहिनीको पनि सबै खाइदिएको त्यही बुढाले खाइदिएको।
छैन त्यसले नै।
अनि भन्नु न त्यत्रो पैसा कहाँ राखिस् भनेर सोध्नु भएन कहिले पनि?
त्यो सोद्धा त तँलाई मासु भात दियो ल्या, तँलाई मासु भात भनेर लोबार्थ्यो मलाई।
त्यत्रो 9-10 लाखको तपाईँले मासु खानुभयो त?
खोइ खाएको जस्तो लागेन। आधा केजी फस्के मासु कुखुराको ल्याउँथ्यो,
राम्रो। अँ,
त्यही पनि भित्र बाहिर पकाएर आफै खान्थ्यो अरे, बुढीलाई दिँदैन थियो अरे। भुटेर बुढीलाई चाहिँ भित्र लगाइराख अनि ऊ चाहिँ बाहिर मासु भात पकाएर खान्थ्यो अरे।
त्यो पनि खाँदा खाँदै पनि जसै मुटुमा घोच्थ्यो, लु खाऊ तिमी नै भनेर मेरो भाग पनि मैले 500 दिएर मर्नुदै
आमामामा, हैरानै खेलाएको रहेछ नि। अँ
हैरान नि, कति हैरान खेलाएको कति रुन्थ्यो नि, हाम्रो घर घर त कति रुन्थ्यो कति रुन्थ्यो।
म भोक भोक कति सुत्यो सुत्यो यस्तो त म भोक भोकै सुतेको म त्यस्तो गरेर मलाई त्यस्तो।
दर्शकवृन्द, यहाँको विषयवस्तु तपाईँहरू माझ राख्दै गर्दाखेरि जुन बमबहादुर तामाङ भन्ने चाहिँ एक नम्बरको फटा भन्ने चाहिँ हामीले बुझि नै सक्यौँ होइन। अहिले पानी पनि पर्यो, बाँकी कुरा म उहाँहरूसँग घरमै गएर गर्छु र फोटो चाहिँ मैले भिडियोको स्क्रिनमा राखिदिएको छु। हामीले दिएको सम्पर्क नम्बरमा चाँडोभन्दा चाँडो सम्पर्क गरिदिनु होला। तल्लो घरमा बुढी आमा एक्लै हुनुहुन्छ भने माथिल्लो घरमा बुवा एक्लै हुनुहुन्छ है। र अर्को कुरो, बमबहादुर तामाङको योभन्दा पहिला पनि विभिन्न किसिमको काण्डहरू मच्चिएको रहेछ र बमबहादुर तामाङले पनि करिब 20-22 लाख पैसा लिएर हिँडेको र माथिल्लो घरको के नाम पो भन्नुभयो, माधव ओझा होइन के अरे मित्र कुमारी ओझा होइन, मित्र कुमारी ओझाले पनि सुन अनि 4-5 लाख पैसा लिएर गएको भन्ने खालको कुराहरू उहाँहरूबाट आएको छ। यदि साँचो हो भने तपाईँहरू हामीले दिएको सम्पर्क नम्बरमा सम्पर्क गरिदिनु होला, नभए तपाईँहरूलाई रङ्गे हात पक्रेर चाहिँ हाम्रो भिडियोहरू हेर्नुहोस्। तपाईँहरू जस्तो मान्छेलाई कति रङ्गे हात पक्रेका छौँ र प्रहरीको गाडीमा टुइँ टुइँ बजाउँदै लिएर आउँदाखेरि त्यतिखेर तपाईँहरूको त्यो माहौल बेग्लै हुन्छ, त्यो समय बेग्लै हुन्छ। त्यो हुनुभन्दा बरु सम्पर्क गर्नुहोस्, छलफलमा आउनुहोस्, सबैभन्दा राम्रो उपाय। यति भन्दै म बिदा हुन चाहेँ। हस्त नमस्ते।